सब म्यामे गाई चटरा बटरा फेरि पनि welcome छ सबैलाई म्यामे ब्लग्समा। दिनको सुरुवात आज पनि यसरी नै भइसकेको छ। आज चाहिँ अब अति भाइ जाने दिन, त्यही भएर भाइले भेट्न म गइरहेको छु। अन the way football भन्न फुलसुल पिकअप गर्नु पर्ला। अब मोजा सोजा आउँछु। अन the way full pickup गर्नु पर्ला। ओहो, भाइ नि जाँदैछ है बिस्तारै। सबैले नेपाल छोड्दै गयो त यार, के भएको जिन्दगी। बाहिर जानुपर्छ, कमाउनु पर्छ, बेलामै रमाउनु पर्छ, कमाउनु सँगसँगै ट्याक्क कमाउने रमाउने। यो त आँखा के भयो तर भुचुक भेटे जस्तो छ यो आँखा। बेलामा कमाउने बेलामै रमाउने। के हो के हो यो आँखा हिजो किरा पसेको थियो, आज यस्तो भयो। ल अब इन्ट्रोडक्सन धेरै लामो नगरौँ, मेरो सधैँ इन्ट्रोडक्सन धेरै लामो लामो भइरहेको छ। र अब आज अदिप भाइ जाँदैछ, अनि म चाहिँ अदिप भाइलाई अब बिदाई गर्न जानु लाग्यो। अनि बेलुका चाहिँ हेरौँ के हुन्छ, बेगनास लेक गइन्छ कि बेलुकाको कुरा अहिले एकछिनमा म एक्सप्लेन गर्छु। सो पोखराको मौसम चाहिँ यस्तो रहेको छ, भाइको फ्लाइट खोइ क्यान्सल क्यान्सल हुन्छ कि जस्तो लागिरहेको छ। हर्क साम्पाङ स्टाइलमा म चाहिँ भ्लगिङ गर्दैछु है, हर्क साम्पाङ स्टाइलमा म चाहिँ भ्लगिङ गर्दैछु। ओहो, एक हातले पाउँछ है, कुनै कानुन सानुन रुल सुल ब्रेक गरेको छैन। एक हातले चाहिँ मजाले चलाउन पाउँछ हर्क हाम्रो हर्कजीले भनेअनुसार है। हर्क साम्पाङ स्टाइलमा के छ? ओहो, यहाँ त यस्तो पो रहेछ ट्याक्क। ओहो, हर्क साम्पाङ स्टाइलमा चलाउन गाह्रो भयो क्या त। ओहो, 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 ओहो। बिहान 8:55को फ्लाइट छ, 7 बजे मान्छे हाल्न त्यस्तो।
दसैँ
जानु पर्यो।
मेरो भाइ यो बुक सोच्छ त मेरो भाइले त, यहाँ हेर्दैन। मेरो भाइले त बुक सोच्छ त। खोइ मेरो भाइ गुलु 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 लजाउँछ केटी के भएको। म यत्तिको गोरु हो है फेरि है, यहीँबाट हेरेर थाहा हुन्छ।
के हजुर गोरो हुनुहुन्छ यार।
जीवन भाइको कपालको रङ र मेरो हातको कलर त एउटै भयो त यार।
है।
जीवन भाइ पछि कति पछि भेट्यो रे मेरो भाइ?
अस्ति त मोबाइल लगाउनु
ए अँ त नि है, बिर्सिरह्यो मेरो भाइ, चोर काम गरिरहेको थियो त्यहाँ फेरि। के त हेर त खोइ, मोबाइल दोकानमा तिमी चोर काम गर्थ्यौ कि गर्थेनौ ल भन।
कुन?
मोबाइल दोकानमा।
गर्छौँ।
फ्लाइट। जीवन भाइलाई भेट्ने बित्तिकै सेन्टी बनाइदिनु मन लाग्छ यार।
छ्या। नाचो उल्टा।
मसँग भेटी कि रुन्छ कि त रुन्छ। क्यामेलिया मेरो भाइ, क्यामेलिया याद छ कि छैन होला?
याद छ।
हो, त्यस्तो हुनुहुन्न है।
गर्दै।
मेन्टली प्रिपेयर होइन, फिजिकल्ली प्रिपेयर हो मेरो भाइ। चस्मा। अहिले चाहिँ यहाँ अदिप भाइको बिदाई कार्यक्रम भइरहेको छ। अदिप भाइ, आन्टी।
मेन पुन्ची हो यहाँ।
यहाँ चाहिँ हाम्रो आन्टीको ब्लग छ भने त्यहाँ अदिप भाइको। ओइ। जेन भाइ गुइया। मेरो भाइले म युके पठाउँछु है। युके नजाने? हँ? युके नजाने? किन? अमन भाइसँग युके जाने। ए हाँस्छ फेरि। ए काछु रोयो। काछु रुन्छ भनेर सोचेको थिएन।
फोनहरू गर्दै गर है। हजुर, आफ्नो राम्रो टेक केयर गर्ने।
यहीँ बस्नु अगाडि फुपू र दिदी यहीँ।
ल अदिप भाइ, बाई बाई है। ल अदिप भाइलाई नि बिदाई गरियो है। भन्दाखेरि कस्तो भन्ने, भाइ बिचरा डेन्जर रोयो है। भाइ पनि रुनुभयो, अस्ति भाइ पनि रोयो। कस्तो भन्ने, कस्तै टेन्सन बनाइदियो भाइले। सबैले हिजोसम्म त भाइ आज जान्छ भइरहेको थियो है। अब आज जान परेपछि मनको भावना छुट्टै हुँदो रहेछ। हल्का कम्पनी स्टाइलमा मैले भ्लगिङ गरिरहेको छु अहिले चाहिँ। मतलब भएन भनेर भाइ प्रगति गर्नुपर्छ है। यसो घर आइयो है। अब कस्तो भन्ने, अब लाइक त्यहाँ भिडियो बनाउनु मनै लागेन है। अनि भाइ नि रोयो है, ल दाइ भनेर डेन्जरै रोयो। रुनुहुन्न भन्ने काहीँ पनि छैन, रुन्छ है। तर भाइले सेन्टी बनाएर गयो त्यो। ला अब भाइले हक गरेको थियो, अब के होइन, भाइले राम्रो गर्छ, विदेश गएर प्रगति गर्छ होइन। जे होस् भाइले आन्टीले नि लियोलाई हेर्न आउँदै गर है प्रतीश भन्नुभएको थियो। खेर केही छैन, सबैले नेपाल छोडेर जाँदै गरेर त के भएको? यो एउटा आँखा सानो, एउटा आँखा ठुलो भयो त नि, आँखा जचाउनु जानु पर्ला जस्तो। के भयो के भयो, सुत्दै नसुतेर नि होला एउटा त। फेरि केही छैन। अब आजको दिन अब सेफ फ्लाइट मेरो भाइ है। के बोल्ने के नबोल्ने केही थाहा भएन। अब आन्टी अब सेफ फ्लाइट, अदिप भाइ अब सेफ फ्लाइट, कसो भाइ अब सेफ फ्लाइट। अब के भन्ने, यस्तै छ। अब चाहिँ खाजा खाजा खाएर बेगनासताल जान्छु होला। बेगनासतालमा छुट्टै प्लान छ आज। सरी, केही छैन। अब आज खाजासाजा खाएर अब टाप्पु। अब भिडियो अन हुनुसाथ फुत्त बहिनी ज्वाइँ दाइ म चाहिँ अब ट्याक्क अहिले यहाँ ट्रोपिकल आएको छ होइन। यहाँ चाहिँ अब माछा मार्ने हो। माछा त त्यस्तै हो, अब भ्याकुता मार्दै बस्ने होइन। माइक त पर्दैन। बेगनासतालमा हात्ती, ए सरी, यता भन्न खोजेको दाइ तपाईँतिर आएको छ कि।
अनि अर्को चाहिँ फेरि होल चाहिँ एक्स्ट्रा नै हुन्छ। भाइको नाम के थियो अरे?
अहिले चाहिँ हामी बेगनासतालमा ट्याक्क अब यहाँ फिसिङ गर्न लाग्छ। अब यो चाहिँ दाइको कन्टेन्ट भएको भएर फिसिङ गरेकोहरू अरू भिडियोहरू चाहिँ हाल्न पाउँदैन यहाँ चाहिँ। अनि त्यही भएर अहिले चाहिँ हामी सस्तो मस्त गरेर यहाँ यो बहिनी ज्वाइँ के डिस्कस गर्दैछ कुनै थाहा छैन पछाडिबाट हो। यो भनेको कस्तो भन्दाखेरि अलि चलाउन अलिक गाह्रो हुँदो रहेछ, तर चलाउन जाने भने त बवाल हुँदो रहेछ यो चाहिँ। अब मैले अब मलाई फोकस गरिराखेको छ नि त, अनि अहिले यो तल तल गर्ने बेलामा चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या। ए मैले यस्तो गर्दा यो मलाई फोकस गरेको नि त, अब यस्तो भइरहेछ नि त।
तर यस्तोमा मिल्नु पर्ने हो त्यो। यो भन्छ है, यो यसमा हुन्छ नि, यसले चाहिँ हुनुपर्ने हो।
पकेट थ्री चलाउने ऊ त्यो सुटिङ बोयसँग सोध्छु म अहिले।
यो रहेछ। अब फर इक्जाम्पल यो भयो नि त, अनि यता जानु, यता डिटेक्ट गर्नुपर्ने हुन्छ। एकचोटि जस्तै यो यहाँ जाने हुन्छ, यहाँ जाने हुन्छ, क्लिक होला, यहाँ जाँदो रहेछ। अनि त्यसमा फेरि यता कर्नरमा जानमा चाहिँ यस्तो रहेछ।
खोज्यो नि दाइ,
भयो त।
ट्र्याकै गरेन त।
त्यो मोडमा जान हौ।
ल त्यस्तै हो। अब यहाँ चाहिँ अजय दाइहरू माछा मार्न जानुभयो।
क्यामेरै बाङ्गै छ क्या।
ल अब चाहिँ अजय दाइहरू माछा मार्न जानुभएको छ, म चाहिँ यहाँ लावारिस भएर बसेको। माछा मार्न आएपछि के अजय दाइले माछा मार्ला कि नमार्ला? मार्दैन होला, जहाँसम्म आउँछ। हाम्रो अर्को सन्तोष दाजु नि आउनुभयो रहेछ होइन, सन्तोष दाजु नि आउनुभएछ। मेरो झ्यासेमिसी मुड लागेको बेला मात्र
भ्लग तेरो च्यानलको नामै तेरो झ्यासेमेसी।
झ्यासेमेसी यहाँ चाहिँ ट्याक्क उता चाहिँ ट्याक्क डिस्कस हुँदैछ, हामीले त्यो चाहिँ खिच्न पाउन्न, त्यही हो, अरू चाहिँ केही होइन।
झ्यासेमेसी भ्लग।
अनि मेरो छेउमा चाहिँ चितवनको राइनो हुनुहुन्छ, ए इलाफेन्ट।
मजा।
यताखेरि पिङ खेल्ने भनेर भाग्दै गयो।
बहिनीले समात्दैन।
रमाइलो भइरहेछ, म नि यहाँ इन्जोय भइरहेछ। यस्तो के अब यो यस्तो भयो नि त।
भयो त हौ, सेन्सर क्याप्चर गर्ने के भयो?
यता त फेरि
झन् बाङ्गो भयो।
यता त फेरि अगाडि ड्रोन, पछाडि यसरी भिडियो। आमामा यो पो मोडल भयो आजको।
के त के मालदिप्स के अरे उसमा बालीको उस दिएको थियो, भाइब्स दिएको थियो।
बाली
बालीमा के गर्दा रे त्यस्तो त्यस्तै उस
वेमा मान्छेभन्दा ठुलो चस्मा देखेको छ यार। ल यस्तो भन्दै अब ट्याक्क सबै गएँ, म मात्र यहाँ एक्लै छु। दाइहरू उता फिसिङ गरिसक्नु भएको छ, रैला रैला जे होस् रमाइलो भइरहेको छ। अझै बाइक काठमाडौँ पुगेछ, जे होस् सेन्टी सबले छोडेर जाँदैछ नेपाल यार, के गर्ने यार, एक्लै बनाउँदै गएको मलाई त यार, के गर्ने यार। खेर केही छैन, लाइफ भनेको एक्लै हो, छोरा मान्छे हो। ट्याक्क तुलेको बाबुले हान्नुभएको डाइलग चाहिँ मलाई हरिब लाउँछ क्या, केटा मान्छे भएपछि दुःख भोग्नुपर्छ होइन। रामले 15 वर्ष वनवास बसेको थियो, हनुमानले के भन्छ अब त्यो हनुमानले लङ्का बोकेको थियो। अनि के हो राम हनुमानले नै के को लागि हुन्छ नि अब एकदम छाती चिरिदिएको होइन। यस छोरा मान्छे भएपछि यतिको दुःखहरू खप्नै पर्छ, पीडा सबैलाई हुन्छ, आँसु सबैको झर्छ, मान्छे हो। ए भयो, धेरै बोल्ने के बोलाम के बोलाम भयो, खेर केही छैन, एकछिन हुन्छ खाना खाने बेलामा। यो यसो खानासाना खाइयो, यहाँबाट निस्कियो। दादाहरू टाइम लाउँछ जस्तो लाग्यो, यहाँ कुर्दा कुर्दा आउनु भएन,
पानी
पानीले नि हानु। यस दाइहरू चाहिँ अब उहाँ चाहिँ जस त्यो दाइहरूकैमा थाहा पाउनुहुन्छ के गर्नु आउनुभएको, त्यही भएर हल्का ढिलो हुन्छ जस्तो लाग्यो। अनि हामी चाहिँ यहाँबाट निस्केको हो। हजुर, यहाँबाट निस्कियो, अब भुँडी फुट्ने गरेर खाइयो, निस्कियो।
अब अर्को निस्किनु बाँकी।
अब अर्को निस्किन बाँकी छ, त्यो भोलि बिहान निस्किन्छ। अब दाइहरू आज पनि बस्ने भयो।
बाबु होइन बाबु,
त्यही हो। अब ए साँच्ची म भयो त हामी त फ्यामिली डिनर नि जान।
सबैले हुन्छ हुन्छ भन्दै बस क्या त।
के अरे केही छैन,
भरे भेटौँला।
भरे भेटौँला अब हाम्रो चल्दो बल्दो क्याफेमा। त्यहाँ चाहिँ भिडियो बनाउनु हुन्न कि फेरि रेड हान्छ रेड। तपाईँ स्कुटर चलाउनु क्या? ल ल अब हामी उकालो चढ्दै हो।
यहाँ भिडियो नदेखाउने।
एक्सर्साइज नगरेको नि 2 हप्ता भइसक्यो, मोटाइसक्यो अहिले त, ब्याक टु फर्म। तर त्यस्तो भुँडी त लागेन। अब चाहिँ बहिनी गएपछि चाहिँ भोटे दाइ म बक्सिङ सिक्न आउँदैछु, बहिनी गएपछि ट्याक्क भोटे दाइले हेर्नुहुन्न, त्यही पनि अब के गर्ने भन्नु त पऱ्यो।
तिमीले हेर्छ त्यो दिन थाहा हुन्छ।
के छैन, बक्स पोखरामा म बक्सिङ सिक्छु, अरू केही होइन। एकछिनपछि भेटौँला। अब यो उकालो स्कुटरले तान्दैन, हिँड्नुपर्छ अभियसली। अब बस्ने पछाडि म हो, ल दाइ चलाउनु।
गाडीमा आइज। चल्लो।